नमस्कार। कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथि 107.4 मेगाहर्ज साथै विभिन्न मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बडिगाड गतिविधि तपाईँ सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजे पछाडि प्रसारण हुने यस कार्यक्रम तपाईँ पुनः प्रसारण सोमबार बिहान 6 बजेको कायाकिरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। श्रोता, बडिगाड गतिविधिको आजको 12औं अङ्कमा उपस्थित भइसकेका छौँ। प्राविधिक कक्षका साथी अनिस पाठकसँगै म कार्यक्रम प्रस्तोता तिलक मगर। आजको कार्यक्रम बडिगाड गतिविधिमा हामीले बडिगाड गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ढाल प्रसाद शेरचनसँग चुनावको बेला जनतालाई देखाएका ती घोषणापत्रहरू के कति पुरा भए र के कति पुरा हुँदैछन् यिनै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि हुनुहुन्छ रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँग बडिगाड गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ढाल प्रसाद शेरचन।
आजको कार्यक्रम बडिगाड गतिविधिमा हामीसँग बडिगाड गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ढाल प्रसाद शेरचनजी हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। खास गरी जनताका सवालका सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। तपाईँले उठाउनुभएका प्रश्नहरूका सन्दर्भमा उहाँसँग हामी जवाब खोज्नेछौँ। खासमा बडिगाड गाउँपालिका वडा नम्बर 2 ले यो निर्वाचित भइसकेको, यद्यपि उहाँ आफू निर्वाचित भएको चान्चुन 2 वर्ष वरिपरि हुँदैछ। अब उहाँभन्दा अगाडिपट्टि कार्यवाहक अध्यक्षको रूपमा हिमा खरेलले काम गर्नुभयो र त्यो भन्दा अगाडिपट्टि अध्यक्षको रूपमा विष्णुप्रसाद भूषालले काम गरिसक्नु भएको छ। यो हिसाबले उहाँहरूकै उत्तराधिकारीको रूपमा यो काममा आइरहनु भएको छ। त्यसकारण हामीले समीक्षा गर्दा सिङ्गो 4 वर्षकै समीक्षा गर्नेछौँ, अर्थात् अब 5 वर्ष पुग्दै गरेको समीक्षा गर्नेछौँ। यो सन्दर्भमा चाहिँ वडा नम्बर 2 मा के कति काम भए, के कति हुन सकेनन् अथवा चुनावी प्रतिबद्धता के थिए, यसका सन्दर्भमा पनि हामीले कुरा गर्नेछौँ। यो सन्दर्भमा हामीसँग हुनुहुन्छ वडा अध्यक्ष ढाल प्रसाद शेरचनज्यू। तपाईँलाई रेडियो सारथीमा कार्यक्रम बडिगाड गतिविधिमा हार्दिक स्वागत छ।
धन्यवाद कमलजी। यो रेडियो सुनेर बस्नुभएको आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म वडा नम्बर 2 को वडा अध्यक्ष ढाल प्रसाद शेरचनको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु।
अब अहिले तपाईँ एक हिसाबले एकदमै कार्यकालको उत्तरार्धतर्फ हुनुहुन्छ। बजेट विनियोजनको हिसाबले हेर्ने हो भने त यहाँको कार्यकाल सकिसकेको छ, अब यो कार्यान्वयनको मात्रै बाँकी छ। यद्यपि केही पहल कदमीहरू र केही योजनाहरू आउन सक्ने सम्भावनाहरू रहलान्, त्यो एउटा कुरा रह्यो, नत्र भने यहाँहरू उत्तरार्धतर्फै हुनुहुन्छ। यो हिसाबले हेर्दाखेरि तपाईँ आफ्नो कार्यकाल, तपाईँको झन्डै 2 वर्ष र तपाईँभन्दा अघिल्ला कार्यकालहरू हेर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ यो 4 वर्षमा, 5 वर्षमा भनौँ न? यहाँ आफै पनि अग्र स्थानमा रहेर चाहे अघिल्ला जनप्रतिनिधिहरू हुँदाखेरिको खटाइको कुरा होस् या पछिल्लो होस्, यहाँहरूले जे अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षाको हिसाबले चाहिँ कति काम भयो होला अथवा कतिको सन्तुष्ट हुनुहुन्छ?
धन्यवाद कमलजी। यहाँले उठाएको विषयवस्तुसँग सम्बन्धित रहेर कुरा गर्दा हामी निर्वाचित भएको समय लगभग करिबन 6 महिना बाँकी छ जस्तो मलाई लागेको छ र म चाहिँ बीचमा उपनिर्वाचनबाट वडा अध्यक्ष भएको नाताले र हामी पनि एउटा निर्वाचनको यो स्थानीय निर्वाचनमा हामी पनि सँगै थियौँ। विष्णु भूषालजी अध्यक्षमा निर्वाचन लडिरहँदा म यहाँको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले म उहाँकै साथमा थिएँ र हामी सँगै नारा बनाएर चुनावमा गएका थियौँ। त्यसपछि हिमा म्याडमले कार्यवाहकको रूपमा के अरे वडा अध्यक्षको भूमिका निर्वाह गर्नुभयो र हामी र म त्यसपछि उपनिर्वाचनबाट वडा अध्यक्ष भइसकेपछि समग्रमा हामी चाहिँ यो विष्णु भूषाल सर निर्वाचित भएदेखि यता हामीले चाहिँ बडीघाट 2 लाई हामीले जसरी कल्पना गरेर एक खाले हाम्रो पार्टी नेकपा एमाले जुन योजना बनाएर निर्वाचनमा होमिएको थियो, मलाई लाग्छ लगभग धेरै कुराहरू सम्बोधन भएका छन्। केही कुराहरू थोरै मात्रामा केही दुई चारवटा कुराहरू बाँकी छन् भन्ने मलाई लागिरहेको छ र हामीले निर्वाचनभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा मूल्याङ्कन गर्दा, समीक्षा गर्दा धेरै नै फरक, हामीले धेरै नै प्रगति गरेको, हामीले धेरै नै विकास गरेको मलाई लाग्छ। जस्तो कि बाटाघाटाहरू हाम्रा बिचमा एउटा खरबाङबाट डोडियाबाट सिमलचौर हुँदै माथि जाने बाटो ट्र्याक खोलिएको थियो, त्यसलाई स्तरोन्नति गरिएको थिएन, त्यसलाई हामीले चाहिँ ठुलो बनाउने फराकिलो बनाउने काम चाहिँ सम्पन्न गरेका छौँ। अब सकनारदेखि माथि जाने जेङ्ना सकनार दगा टुटीफेज मोटर बाटो ट्र्याक खोलिएको थियो, तर त्यसको स्तरोन्नति पनि भएको थिएन। हामीले त्यहाँ पनि स्तरोन्नति गऱ्यौँ। सकनारबाट जिमी सिख्रे दमारको बाटोको ट्र्याक खोलिएको थिएन, त्यो पनि खोल्ने काम भयो। र यो दनिया जाने बाटो चाहिँ डोडियाबाट दनिया जाने बाटो थियो, तर यता खरबाङतिर झरेको थिएन, यसलाई रिङ रोडको रूपमा विकसित गरे भएको थिएन, यसलाई पनि हामीले विकास गऱ्यौँ। र यसरी एउटा हामीलाई के लाग्छ भने हामी नेकपा एमाले र हाम्रो जनप्रतिनिधि बसेर समीक्षा गर्दा एक खाले बडिगाड 2 मा हामीले प्रतिबद्धता गरेका विषयहरू लगभग 70-80% जति हामीले सम्पन्न गरेका छौँ।
अब त्यसलाई मुख्य रूपमा बुँदागत रूपमा यहाँले सडकको सञ्जालको कुरा त भर्खरै पनि उठाउनुभयो, त्यो बाहेक अरू मुख्य रूपमा गरेका कामहरूलाई जानकारी दिनुहोस् न।
हामीले पहिलो काम चाहिँ हामीले के भनेका थियौँ भने निर्वाचनमा हामीले सडक सञ्जालले प्रत्येक बस्ती जोड्ने छौँ भनेका थियौँ, त्यो चाहिँ सम्पन्न भयो। यो खरको छाना हटाई टिनको छाना लगाउने जस्तो जुनसुकै अवस्थामा भए पनि टिनको छाना लगाउन नसक्ने अवस्था भएका नागरिकहरूलाई चाहिँ टिनका छाना लगाउने भन्ने हाम्रो कार्यक्रम थियो। यो चाहिँ करिबन सम्पन्न भयो। अब प्राविधिक हिसाबले बर्खा भएको कारणले काम नभएर दुई चार घर मात्रै खर्का छन्, त्यसलाई पनि के अरे हामीले चाहिँ के अरे बजेट विनियोजन गरेर उहाँहरूको पहिलो किस्ता खातामा आएर अनि दोस्रो किस्ता निकाल्न मात्रै बाँकी छ। उहाँहरूको के अरे दुई चार घर मलाई लाग्छ यस्तै 8-10 घर बाँकी छ त्यो खर छाउन मात्रै, र बजेट विनियोजन भएर उहाँहरू कहाँ टिन पनि उपलब्ध भइसकेको छ। उहाँहरूले चाहिँ के अरे यो हाम्रो चाहिँ सुरक्षित नागरिक आवास कार्यक्रम मार्फत 23 घरमा हामीले चाहिँ त्यो कार्यक्रम यो वर्ष गरेका थियौँ गएको आर्थिक वर्षमा। त्यो कारणले मात्रै के अरे प्राविधिक कारणले उहाँहरूले आफूले घर बनाउन नसकेका कारणले मात्रै त्यो कार्यक्रम 8-10 घर मात्रै छाउन बाँकी छ, नत्र हामीले चाहिँ 108 घरधुरीमा चाहिँ टिनका छाना लगायौँ। र हामीले चाहिँ एउटा दनियाका युवा साथीहरूले चाहिँ खेल मैदानको माग गर्नुभएको थियो। हामीले चाहिँ दनियामा माननीय देवेन्द्र पौडेलसँग कुरा गरेर निर्वाचन उपनिर्वाचनको ताका हामीले चाहिँ युवा साथीहरूको त्यहाँ माग थियो र हामीले त्यो मागलाई सम्बोधन गरेर माननीय देवेन्द्र पौडेलज्यू अहिले शिक्षा मन्त्री हुनुभएको छ, उहाँले चाहिँ उहाँको क्षेत्र विकास कार्यक्रम अन्तर्गत 10 लाख बजेट विनियोजन गरेर उहाँहरूलाई खेल मैदान उपलब्ध गराएका छौँ। यसरी यो हामीले चाहिँ काम गर्दै गइरहेका छौँ। र स्वास्थ्यतर्फ हामीले चाहिँ खरबाङमा एउटा महत्त्वपूर्ण ठाउँ जो जग्गाको भ्यालुएसन बढी नै छ यसको, यहाँ पनि हामीले 3 रोपनी जग्गा चाहिँ उपलब्ध गराउन सफल भएका छौँ। यहाँ चाहिँ घनश्याम खरेलज्यू जहाँ बुटोल हुनुहुन्छ, उहाँले चाहिँ एकदम मन खुलाएर 3 रोपनी जग्गा खरबाङमा उपलब्ध गराउनु भयो। त्यो एउटा हाम्रो महत्त्वपूर्ण काम थियो। र हामीले चाहिँ खरबाङमा एक खालले यो स्वास्थ्य संस्था थिएन, दगाटुन्डा स्वास्थ्य चौकी थियो, तर त्यो चाहिँ दुईटा वडा भइसकेपछि हाम्रोमा चाहिँ स्वास्थ्य संस्था थिएन। हामीले चाहिँ हाम्रो निर्वाचनपछि हामीले चाहिँ यहाँ स्वास्थ्य संस्थाको स्थापना गरेका छौँ र हामीले महत्त्वपूर्ण काम लप्तेखोला सिँचाइ आयोजना सम्पन्न गरेका छौँ। हामीले चाहिँ यो आय आर्जनतर्फ जोडेर बडिगाड सामूहिक बङ्गुर फर्म भनेर हामीले दनियामा स्थापना गरेका छौँ। त्यो चाहिँ के अरे बङ्गुर पकेट कार्यक्रम अन्तर्गतको सशर्तको कार्यक्रमबाट पनि हामीले त्यहाँ कार्यक्रम गरेका छौँ। र हामीले राक्से बडरे खानेपानी आयोजना मार्फत एक घर एक धारा को कार्यक्रम अन्तर्गत 65 घरमा चाहिँ हामीले चाहिँ राक्से बडरे एक घर एक धारा खानेपानी आयोजना सम्पन्न गरेका छौँ। राक्से जिमीसम्म बाटो थियो, त्यसभन्दा माथि बाटो थिएन। दगासम्म जाने बाटो चाहिँ हामीले ट्र्याक खोल्ने काम चाहिँ सम्पन्न गरेका छौँ। यो चाहिँ माननीय प्रदेश सांसद चन्द्रबुढा सागरको क्षेत्र विकास कार्यक्रम अन्तर्गत हामीले 10 लाख बजेट माग गरेर हामीले चाहिँ त्यहाँबाट माथि ट्र्याक खोल्ने काम गऱ्यौँ। र डोडिया दनिया कोल्डबोट खरबाङ रिङ रोड मोटर बाटो हामीले चाहिँ यो बिचमा ट्र्याक खोल्ने काम सम्पन्न भएको छ। यसलाई स्तरोन्नतिको काम पनि केही भएको छ र केही हुँदैछ। सक्ने र जिमी सिख्री दमारको ट्र्याक खोल्ने काम भएको छ। सक्ने र जिमीको बिचमा चाहिँ मोटर बाटो थिएन। हामी निर्वाचित हुनुभन्दा अगाडि त्यो चाहिँ ट्र्याक खोल्ने काम सम्पन्न भएको छ र त्यहाँ स्तरोन्नतिको काम अब गर्ने तयारीमा छौँ। यो कृषि कार्यक्रमतर्फ चाहिँ करिबन थायी अस्थायी गरेर प्रदेश अनि स्थानीय तह गरेर हामीले चाहिँ 30वटा टनेलहरू निर्माण गरेका छौँ। जनता आवास कार्यक्रम मार्फत यो हामी निर्वाचित भएपछि र निर्वाचित हुनुभन्दा अगाडिदेखि हाम्रो पहलमा हाम्रो माननीय नरबहादुर थापा सांसद हुनुहुन्थ्यो, उहाँ मार्फत पनि जनता आवासका कार्यक्रमहरू हामीले बडिगाड 2 मा करिबन 15 घर हामीले चाहिँ निर्माण गरेका छौँ। यसै गरी सामुदायिक सञ्चार भवनको पनि सामुदायिक सञ्चारको भवन पनि निर्माण गरेका छौँ। यसै गरी हामीले चाहिँ कृषि कार्यक्रम अन्तर्गत मिनी टेलर हलोहरू अनुदानमा वितरण गर्ने कामहरू साबिकका चारवटै वडाहरूमा समानुपातिक ढङ्गले वितरण गर्ने काम सम्पन्न भएको छ। अनि रेमलटोला प्राविमा भवन र गेट तथा घेराबारको काम सम्पन्न भएको छ। यसै गरी अन्य विद्यालयहरूमा पनि चण्डीथान प्राविमा पनि हामीले भवन निर्माण गरेका छौँ। अनि त्रिभुवन नमुना माविमा बिल्डिङहरू निर्माण भइरहेका छन्। यो नमुना माविको कार्यक्रम अन्तर्गत यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। विद्यालयहरूमा हामीले दरबन्दी मिलानको काम सम्पन्न गरेका छौँ र हामीले त्रिभुवन माविमा प्राप्त हुने दरबन्दीहरू केही बाँकी छन् र अस्तिको कार्यपालिकाको बैठकले फेरि पनि एउटा प्राविको दरबन्दी थप गरेको छ। खरबाङ आधारभूत स्वास्थ्य केन्द्रको स्थापना गऱ्यौँ हामीले, यो थिएन यहाँ। हामीले खरबाङमा एउटा कबड हलको निर्माण गरेका छौँ डोडियामा, त्यो चाहिँ सम्पन्न भएको छ र त्यसलाई अलिकति केही कलरिङहरू गर्न बाँकी छ, त्यसलाई पनि हामी सम्पन्न गर्छौँ। र हामीले सिँचाइका कामहरू राक्से सिँचाइ आयोजनाको काम सम्पन्न गरेका छौँ। अनि रातडाँडा, सिमलचौर, खरबाङका सिँचाइका कामहरू पनि सम्पन्न गरिरहेका छौँ र हामीले यसलाई माथि प्रदेशतिर पनि दुईवटा योजनाहरू राक्से सिँचाइ आयोजना र खरबाङ राङ्दीफाँट सिँचाइ आयोजनालाई हामीले प्रदेशमा माग गरेर पठाएको छ। त्यो क्रमागतमा माग गर्ने गरी योजनाहरू पठाएको छौँ। र खरबाङ बजारलाई सुरक्षित गर्नको लागि, खरबाङ डोडिया बजारलाई सुरक्षित गर्नको लागि हामीले चाहिँ तटबन्धको कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन भइरहेको छ। गत वर्ष हामीले के अरे खारपानी बजारलाई सुरक्षित गर्नको लागि हामीले त्यहाँ योजना को काम गऱ्यौँ र अहिले पनि खरबाङ बजारमा त्यसको काम भइरहेको छ। र हामीले डोडिया बजारलाई सुरक्षित गर्नको लागि पनि अघिल्लो वर्ष हामीले तटबन्धको काम गरेका थियौँ र हामीले क्रमशः यो खरबाङ, डोडिया, हाँडीखोला, राक्से सबैतिर चाहिँ हामीले यो तटबन्धको कामहरू गर्दैछौँ र अन्य हामी धेरै कामहरू गर्दैछौँ।
अब तपाईँले चाहिँ अहिले मस्तै भनौँ न धेरै फेरिस्त पनि सुनाउनु भयो कामहरूका। अब तपाईँलाई लागेको चाहिँ यति गर्दा गर्दै पनि यो चाहिँ गर्नै पर्ने काम छुट्यो भन्ने पनि कामहरू होलान्, त्यो छुटेका अथवा यहाँले प्रोसेसमा लगेका कामहरू चाहिँ के छन्?
अब कमलजी, अब हजुरले भने चाहिँ हामीले यी त मैले अघि भर्खर भनेका त नि सबै कम्प्लिट भएका योजना हुन्। मैले तपाईँलाई 15-16वटा योजनाहरू भने। स्थानीय तहको निर्वाचन भइसकेपछि हामीले प्रतिबद्धता गरेका कामहरूमध्ये हामीले यी सम्पन्न गरेका काम हुन् र हामीले केही योजनाहरू बनाएका छौँ। जस्तो एक घर एक धारा हामीले अब हामी फेरि जनताको बिचमा बाचा गरे अनुसार हामीले चाहिँ एक घर एक धाराको कार्यक्रम राक्से बडरीमा सम्पन्न भयो। सकन्यार खानेपानी आयोजना सर्वे भएर सम्झौता भइसकेको छ र यो जिमी सकन्यारलाई लक्षित गरेर नेवारे मूलबाट पानी ल्याएर जिमी र सकन्यारको प्रत्येक घरमा एक घर एक धारा कार्यक्रम सञ्चालन गर्ने भनेर त्यहाँ पनि सम्झौता भइसकेको छ। हाँडे खोलाको लागि दनिया लिफ्टिङ आयोजनाले करिबन 7.5 करोडको आयोजनाले यो क्रमागत योजना सङ्घको कार्यक्रम यसले चाहिँ करिबन 400 घरधुरीमा एक घर एक धाराको कार्यक्रम अब केही महिनाभित्र सम्पन्न हुँदैछ। प्रत्येक घरमा पानी आउँदैछ। यो त ठुलो आयोजना भयो। यसले चाहिँ दनिया, सिमलचौर, खरबाङ, खारपानी, डोडियाको एरियामा यसले चाहिँ एक घर एक धाराको कार्यक्रम सम्पन्न गर्दैछ। त्यो बाहेक छुटेको एउटा हाँडीखोला बजार थियो। हाँडीखोला बजारमा चाहिँ हामीले त्यहाँको हाँडीखोलाको मूल प्लस एक्लै पिपलको मूल जोडेर हामीले खरबाङ बजार र पारिपट्टि मुसिकोटको नुहारा भन्ने ठाउँमा पनि समेटेर हामीले चाहिँ त्यहाँ एक घर एक धाराको कार्यक्रम सर्वे गरेका छौँ। र हामीले माथि हाम्रो वडाको रातडाँडा अनि माथि गएर त्यो हुकुरथुम अनि सल्ले पोखरा मुनिको एरियामा चाहिँ हामीले सर्वे गर्ने तयारी छ। यो तिहारपछि तुरुन्तै सर्वे कार्यक्रम छ। यसरी हामीले एक घर एक धारा खानेपानी आयोजनाको कार्यक्रम अब तत्काल सञ्चालन गर्दैछौँ र यसलाई हामीले निकट भविष्यमा तुरुन्तै सम्पन्न गर्दैछौँ। र हामीले यो 2 नम्बर भरिमा भएका मोटर बाटाहरूलाई अब स्तर उन्नति गर्नुपर्छ भनेर हामीले चाहिँ सबै मोटर बाटाहरू स्तर उन्नति गर्ने योजना गराइरहेका छौँ। तटबन्धको कुरा मैले अघि पनि जोडेँ र हामी कहाँ अझै तटबन्ध गर्नुपर्ने छ। दरम खोलाको किनार अनि बडीघाट खोलाको किनार र लप्चे खोलाका किनारहरूमा हामीले चाहिँ तटबन्धको काम गर्नुपर्ने छ। र हामीले महत्त्वपूर्ण काम चाहिँ के गर्नुपर्ने जस्तो लाग्छ भने मलाई यो नेपालीहरू विदेश जाने अनि दुःख पाउने यो अवस्थालाई मध्यनजर गरेर स्वरोजगारको कार्यक्रम केही गर्न सकिन्छ कि भनेर हामी चाहिँ योजना बनाइरहेका छौँ। मलाई लाग्छ हामीले अब एक घर एक स्वरोजगारको कार्यक्रम सञ्चालन नगरेसम्म हाम्रा युवाहरूलाई विदेश पलायनबाट रोक्न सकिन्न भन्ने एउटा योजनासहित हामीले चाहिँ यो स्वरोजगार र रोजगारको कार्यक्रम सञ्चालन गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। र हामीले चाहिँ यो राणा समाज उत्थान कार्यक्रम जुन हामीले गएको वर्ष चाहिँ 15 लाख हामीले बडीघाट गाउँपालिकाबाट छुट्याएर राणा समाज आयार्जन तथा पूर्वाधार निर्माण कार्यक्रममा हामीले चाहिँ खर्च गरेका छौँ। त्यहाँ चाहिँ राणा समुदायको प्रत्येक घरधुरीमा पुगेर सर्वे गरेर उहाँहरूले के चाहनुहुन्छ त आयार्जनको लागि भनेर उहाँहरूसँग के अरे डाटा कलेक्सन गरेर हामीले चाहिँ उहाँहरूलाई बाख्रा, कुखुरा अनि बङ्गुर अनि त्यसपछि प्लास्टिक टनेलहरू अनि कृषितर्फका कार्यक्रममा हामीहरूले करिबन 130 घरधुरीमा हामीले वितरण गरेका छौँ। अब हामीले अबको हाम्रो यो बडीघाटमा एउटा अल्पसङ्ख्यक कार्यक्रमको लागि बजेट विनियोजन भएको छ। त्योबाट बाँकी रहेका घरधुरीलाई चाहिँ आयार्जनको कार्यक्रम यो राणा समाज उत्थान कार्यक्रम मार्फत त्यो कार्यक्रम गर्दैछौँ। र हामीले अब दलित उत्थान कार्यक्रमको लागि पनि बडीघाट दलित सञ्जालको लागि गाउँपालिकाले 10 लाख बजेट विनियोजन गरेको छ। त्यसको लागि हामीले चाहिँ एउटा वडा वाइज हामीले कार्यक्रम गर्ने गरी योजना बनाइरहेका छौँ। हामीले चाहिँ करिबन 2 नम्बर वडालाई एउटा कृषि र पशुपालनतर्फ पनि आकर्षित गर्ने गरी साबिका टोलहरूमा कुन कुन फर्महरू स्थापना गर्दा त्यहाँ सुइटेबल हुन्छ भन्ने अध्ययन गरेर हामीले केही फर्महरू स्थापना गर्ने योजना बनाएका छौँ र केन्द्रीय विद्युतको जडान गर्ने तयारी गरिरहेका छौँ। यहाँ चाहिँ विद्युतको आवश्यकता एकदम बढी, खरबाङ बजार र हाँडीखोला बजारमा अलि उद्योगहरू स्थापना भइरहेको र यो उद्योगले यहाँ उद्योगहरूलाई यहाँको विद्युतले थाम्न नसकेको भन्ने चाहिँ हामी कहाँ मागहरू आइरहेको छ। यसलाई चाहिँ हामीले मध्यनजर गरेर हामीले जिल्ला विद्युत कार्यालयमा हामीले चाहिँ सम्पर्क गरिरहेका छौँ र हामी त्यहाँ चाहिँ प्रयासमा छौँ र हामीले गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। र यहाँ प्राइभेट रूपमा सञ्चालन भएका क्लिनिकहरूले पनि सेवा प्रवाह त गरिरहनु भएको छ, तर अझै हाम्रो सरकारी तवरबाट नै सरकारी स्वास्थ्य संस्थाबाट नै केही स्वास्थ्य सेवा राम्रो दिनुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
अब यी त तपाईँले भर्खरै अब गर्न योजना बनाइरहेका कामहरूको बारेमा तपाईँले भन्नुभयो। अब त्यो बाहेक केही अपेक्षाहरू अथवा गुनासाहरू पनि हामीसँग केही स्थानीयहरूले चाहिँ गरिरहनु भएको हुन्छ। यहाँहरूले जति गर्नुपर्ने हो त्यति गर्न सक्नु भएन कि, अथवा त्यो एक हिसाबले यहाँले आफै पनि एक हिसाबले स्वीकार गर्नुभयो कि केही बाँकी छन्, केही काम गर्दैछौँ भनेर। अब यति बेला यो क्षेत्रका नागरिकहरू बढी भाग्यमानी पनि छन् जस्तो लाग्छ, किनभने यहीँबाट निर्वाचित भइरहनु भएको एकजना सङ्घीय सांसद जो चाहिँ शिक्षा मन्त्रीको रूपमा हुनुहुन्छ र अर्का प्रदेश सांसद जो प्रदेशको कृषि मन्त्रीको रूपमा हुनुहुन्छ। अब उहाँहरूसँग तपाईँहरू कसरी पुग्ने र त्यहाँबाट योजनाहरू ल्याउन के गर्न सकिएला भनेर चाहिँ कुनै योजना बनाउनु भएको छ र त्यसका लागि कुनै प्रयत्न गर्दै हुनुहुन्छ?
हजुरले भने चाहिँ अस्ति मात्रै हाम्रो देवेन्द्र पौडेल शिक्षा मन्त्री आउनुभएको थियो र उहाँसँग मैले एक खाले बडीघाट 2 का समस्याहरूको बारेमा र यहाँको विकासको बारेमा मैले चाहिँ एक खाले हिजोदेखि हामीले माइनोटमा निर्णय गरेका विषयहरू थिए, यो यो चिज माग्ने भनेर, त्यसमा चाहिँ हामीले एक खाले मागहरू गर्ने काम गरेका छौँ। म निर्वाचित भएपछि म काठमाडौँ माननीय देवेन्द्र पौडेल मार्फत यो मन्त्रालयतिर भेट्ने काम पनि गरेका थिएँ। त्यति बेला चाहिँ हामीले त्यो एउटा काठमाडौँ गएर एउटा उपलब्धि चाहिँ यो टिनका छाना हटाउने कार्यक्रमको लागि 10 लाख बजेट विनियोजन भएको थियो। र अहिले चाहिँ म यो निर्वाचित भएपछि हाम्रो माननीय चन्द्रबुढा सागर निर्वाचित भएपछि म चाहिँ उहाँको कार्यक्रममा गएर उहाँलाई भेटेर मैले तपाईँले गर्न सक्ने कामहरू के के हुन् भनेर उहाँसँग एक खालले परामर्श गरेर उहाँहरूकै कार्यकक्षमा बसेर मैले चाहिँ केही योजनाहरू पेश गरेर आएको छु। जस्तो कृषिको क्षेत्र अनि सहकारीको क्षेत्र अनि भूमि व्यवस्थापनको तर्फ र अन्य उहाँहरू हाम्रो एउटा सांसद र मन्त्री भएको नाताले हाम्रै क्षेत्रबाट प्रतिनिधित्व गरेको नाताले उहाँहरूसँग हाम्रो योजनाहरू माग भएको छ। जस्तो खरबाङ त्रिभुवन नमुनामाविमा माननीय देवेन्द्र पौडेलज्यू, माननीय शिक्षा मन्त्रीज्यूलाई चाहिँ कृषि क्याम्पस स्थापनाको लागि हजुरले पहल गरिदिनु पर्यो भनेर चाहिँ हामीले एक खाले निवेदन चढाएका छौँ। र यहाँको यो तटबन्धको विषय अनि त्यसपछि यो खानेपानीको विषय अनि त्यसपछि मोटर बाटो स्तर उन्नतिको विषय अनि यहाँको स्वास्थ्य भवनको विषय हामीले चाहिँ उठाएर हामीले अस्ति खौलारमा एउटा शुभकामना आदान प्रदान कार्यक्रम माओवादी केन्द्रको तर्फबाट आयोजना गरिएको थियो र त्यहाँ हामीलाई खबर गरिएको थियो। माओवादी केन्द्रको संयोजकले हामीलाई चाहिँ खबर गर्नुभएको थियो, यति बेला शिक्षा मन्त्री आउँदै हुनुहुन्छ, तपाईँहरू उपस्थित हुनुहोला भन्नुभएको थियो। र मैले चाहिँ मलाई चाहिँ बेलुकी खबर भएको हुनाले बिहान कार्यक्रम बेलुकी खबर भएको कारणले हामीले चाहिँ सबै साथीहरूसँग परामर्श गर्न सकेनौँ। तर सबै साथीहरूको भावना हामीले बैठकहरूमा अनि भेलाहरूमा हामीले छलफलहरूमा हुने गरेको त्यो उहाँहरूको रुचिलाई के अरे हामीले चाहिँ नोट गरेर वडा कार्यालयको निवेदन बनाएर र लेटर प्याडमा छापछाप लगाएर माग गर्ने काम भएको छ। र उहाँलाई मैले के भनेको छु भने हाम्रो बडिगाड 2 को तर्फबाट तपाईँहरूसँग हातेमालो गरेर काम गर्ने योजनासहित हामी भेट्न आउनेछौँ, त्यति बेला हामीलाई टाइम दिनुपर्नेछ भनेको उहाँहरूले हुन्छ तपाईँहरू आउनुहोस्, टाइम मिलाएर आउनुहोस्, भेटेर हामी छलफल गरेर कार्यक्रम गरौँला भन्नुभएको छ।
यहाँले वडाले गरेका धेरै फेरिस्तहरू जानकारी पनि गराउनु भएको छ र केही रूपमा गुनासाहरूको रूपमा चाहिँ दुई तीन ठाउँबाट गुनासाहरू आएको छ, तर ती गुनासाहरू सबैको एक हिसाबले मिल्ने खालको छ। भनेको उहाँहरूका गुनासाहरू चाहिँ त्यो बजार क्षेत्र र ग्रामीण क्षेत्रका मोटर बाटोहरू स्तर उन्नतिमा चाहिँ यहाँहरूले अलि ध्यान दिनु भएन कि, अथवा त्यसका लागि अलि प्रयत्न गर्नु भएन कि, अथवा हाम्रा अगाडिका हाम्रा घर नजिकका बाटाहरू बनेनन् भनेको ट्र्याक खोल्ने कामहरू त भए तर स्तर उन्नति भएनन् भन्ने गुनासा छन्। त्यो ढल व्यवस्थापनसहित अरू केही कुराहरू जोडिएका छन्। यी कामहरू चाहिँ कहिले हुन्छन् भनेर भन्नुहुन्छ?
धन्यवाद कमलजी। यो जुन मेरो आदरणीय मतदाताज्यूहरू र आदरणीय प्यारो दाजुभाइ तथा दिदीबहिनीहरूले जुन क्वेसन राख्नु भएको छ त्यसको लागि म यहाँहरूप्रति धेरै नै आभारी छु। र हजुरहरूले भने चाहिँ हामीले स्तर उन्नतिको कामलाई चाहिँ हामीले लगभग सुरु नगरेकै जस्तो छ, किनभने हामीले ट्र्याक खोल्ने काम चाहिँ पहिलो चरणमा अझै पनि ट्र्याक खोल्दैछौँ। एउटा के अरे बडिगाड 2 को साबिकको 8 नम्बर वडामा हामीले दमार खोलादेखि यो डौडारे खोलासम्म जुन दलित बस्ती भनेर हामीले त्यहाँ 15-20 घर दलित बस्तीको समुदाय बस्नुहुन्छ, त्यहाँ चाहिँ हामीले जोड्न बाँकी छ। जस्तो उपल्लोबाट हामीले सगन्यार जिमी हुँदै सिखरे दमार त बाटो ल्यायौँ, तर त्यहाँबाट तल्लो बाटो फेरि राक्सीबाट जाने बाटो अनि सिखरे दमार जोडेपछि त्यो त्यही बाटो भएर फेरि दगा जाने बाटो ट्र्याक जोडिन्छ। त्यसो त्यहाँ एउटा जोड्ने काम छ। र हामीले फेरि अर्को यो दनियादेखि माथि जाने बाटो सल्ले पोखरा दगा जोड्ने बाटोलाई हामीले के अरे जोड्नुपर्छ भनेर स्तर उन्नतितर्फ हामीले बजेट अहिले राख्न सकेनौँ। हामीलाई गाउँपालिकाले दुईवटा के अरे एउटा योजना ल्याउनुहोस् मोटर बाटोको भन्नुभएको थियो। हामीले चाहिँ एउटा मोटर बाटो छैन हामीसँग, दुईवटा छ भन्यौँ। दुईवटा छ भने पनि हामीले चाहिँ 15 लाख बजेट तपाईँहरूको लागि विनियोजन गर्छौँ र त्यसले कहाँ कहाँ मिलाएर गर्नुहोस् भनिसकेपछि हामीले एउटा दलित बस्तीको दमा डौडारे मोटर बाटो जोड्ने भनेर 7 लाख बजेट अहिले विनियोजन गरेका छौँ। र हामी केही यो के अरे तिहार अब सकिएको छ, यसपछि हामी समिति गठन गरेर हामीले कामलाई अगाडि बढाउँछौँ। र अर्को चाहिँ यो दनियादेखि माथि जाने बाटोलाई 8 लाख छ, यो सल्ले पोखरा टोड्के सल्ले पोखरा हुँदै दगा जोड्ने मोटर बाटो जुन 1 नम्बर वडाबाट पनि तलतिर मोटर बाटो खन्ने काम भएको छ र हामीले त्यहाँको ट्र्याक जोड्नको लागि 8 लाख बजेट राखेका छौँ। यसको चाहिँ यो दनिया पुग्ने मोटर बाटो जुन खरबाङदेखि माथि जान्छ, यो कोलोबोट हुन जाने बाटोलाई अलिअलि स्तर उन्नति गर्ने र माथि बाटो जोड्ने भनेर हामीले चाहिँ बजेट राखेका छौँ। र यो तपाईँले भने चाहिँ हाम्रो टोल छेउमा चाहिँ सजिलै मोटर गाडीहरू र बाइकहरू जान असजिलो छ, त्यो म बुझिरहेको छु। म आफै पनि गएर त्यहाँ बाटोहरू कस्तो छ भनेर हेरिरहेको छु। र अहिले चाहिँ हामीलाई भएको के हो भने अहिले मोटर बाटो सफा गर्न हामीले प्रत्येक टोलमा बजेट 50,000 1 लाखको दरले राखेको थियौँ। हामीले त्यो मोटर बाटो सफा गऱ्यौँ दसैँ अगाडि, तर दसैँमा ठुलो पानी वर्षा भएको कारणले त्यो मोटर बाटोहरू बर्खा जस्तो थियो त्यस्तै बनाइदिएको छ। र हामीले फेरि के गरेका छौँ भने यो मङ्सिर भित्रै या पुसभित्रै हामीले चाहिँ एउटा हिउँदे अधिवेशन, गाउँपालिकाको अधिवेशन गर्दैछौँ र हामीले केही बजेटहरू चेन्ज गर्न पर्ने वा चेन्ज गर्नुपर्ने अवस्थामा छौँ। त्यसैले हामीले चाहिँ बजेटहरू चेन्ज गरेर हाम्रो भएको योजनाहरूको नाम परिवर्तन गरेर हामीले चाहिँ फेरि पनि यो बाटोलाई सहज ढङ्गले हिँड्न मिल्ने खालको हामीले यो मङ्सिरभित्र अधिवेशन भयो भने मङ्सिरभित्र, नभए पुसको 15 भित्र अधिवेशन हुन्छ। त्यसपछि हामीले चाहिँ सर र गाडीहरू टोल टोलमा जाने गरी हामी चाहिँ मोटर बाटो खाल्डाखुल्डी पुर्ने, नाली खन्ने लगायतको कामहरू सम्पन्न गर्नेछौँ।
अब यतिन्जेल कुरा गरिरहँदाखेरि अब विषयहरू त अझै धेरै पनि हुन सक्छन्, यद्यपि हामी मोटामोटी रूपमा वडा नम्बर 2 ले गरेका कामहरूको विषयमा समीक्षा गरौँ। यति कुरा गरिरहँदाखेरि यहाँको मनमा अझै पनि लागिरहेका अथवा यो कुरा चाहिँ भन्न बाँकी छ भन्ने केही कुरा हुनसक्छ, त्यस्तो छ भने राख्न सक्नुहुन्छ। हामी अन्त्यमा छौँ।
धन्यवाद कमलजी। अब धेरै कुराहरू त मैले अघि नै भने, मैले फेरिस्त हामीले गरेका कामहरू, गर्नुपर्ने कामहरू र जनताका गुनासाहरू, जनताका समस्याहरू त धेरै छन्। मैले तपाईँकै अगाडि डायरीहरू हेरिराखेको छु। यहाँ करिबन मेरो डायरीमा भएको र मैले गर्नुपर्ने कुराहरूको 25-30% पनि म यो कुरा गरिरहेको छैन। हामीले गरेका धेरै कामहरू छन्। हामीले फेरिस्त के अरे 1 1 2 3 गरेरै मैले डायरीमा लेखेर ल्याएको छु। धेरै कामहरू बाँकी नै छन् र अब तत्काल गरिहाल्नुपर्ने र जनताको बिचमा केही कुराहरू फालिहाल्नुपर्ने लगभग प्राय काम के अरे कुराहरू मैले सकेको छु। र पनि अन्तिममा म के भन्न चाहन्छु भने बडिगाड 2 एउटा चिनिएको ठाउँ, एउटा खरबाङ बजार, एउटा हिजोको ऐतिहासिक खरबाङ बजार जसले यो बागलुङ, बुर्तिबाङ, बुटुल एउटा सङ्गम यो चोक, मोटर बाटोको चोक पनि हो। यसरी यो चिनिएको बजार बस्तीमा हामीले चाहिँ केही न केही जस्तो एउटा खरबाङ क्षेत्रलाई के गरी यसलाई चाहिँ लाइटमा वा हाइलाइटमा वा प्रचारमा ल्याउन सकिन्छ, त्यो चाहिँ एउटा काम गर्न जरुरी छ। राजनीतिक दलहरूको एउटा सामूहिक निर्णय गराएर वा वडा कार्यालयको एउटा सामूहिक निर्णय गरेर हामीले यो बडिगाड 2 मा एउटा मात्रै काम गरौँ जसले बागलुङबाट घुम्न यहाँ आओस्, बुटोलबाट घुम्न यहाँ आओस् अनि धुरपाटनदेखि मान्छेहरू यहाँ घुम्न आउन्, त्यस्तो एरिया बनाऊ, यस्तो ठाउँ बनाऊ, यसलाई के गर्न सकिन्छ भनेर चाहिँ एक खाले छलफल गरेर हामी अगाडि जानुपर्ने जस्तो मलाई लागिरहेको छ। र बडिगाड 2 को एउटा राणा समाज अलिकति पिछडिएको समुदाय हो, यसलाई चाहिँ हामीले के गर्नुपर्छ भनेर हामीले चाहिँ गएको वर्ष हामीले 15 लाख बजेट विनियोजन गरेर राणा समाज उत्थान कार्यक्रम प्रोजेक्टको रूपमा यसलाई लैजाने र यसलाई मसिनो गरी त्यहाँ चाहिँ अध्ययन अनुगमन गरेर त्यहाँको वस्तुस्थिति डाटा बेसमा गएर हामीले चाहिँ त्यहाँको अवस्था चित्रण एउटा बुक तयार गरेर त्यसलाई हेरेर हामीले चाहिँ त्यहाँ कार्यक्रम गर्ने खालको एउटा एनजिओ, आइएनजिओ त्यस्तो संस्थाहरू भेटियो भने हामीले त्यसलाई काम गर्ने गरी योजना बनाइरहेका छौँ। र हामीले यो कामहरू गर्नको लागि हामीलाई धेरैजनाको सहयोग सपोर्टहरू चाहिन्छ। बडिगाड 2 भित्र अहिले पनि अब केही विषयहरू ज्वलन्त रूपमा उठिरहेका छन्, जस्तो युवा स्वरोजगारको विषयमा अनि आय आर्जनको कार्यक्रममा यो ज्वलन्त विषयहरू उठिरहेका छन्, बेरोजगारी समस्याको विषयमा कुराहरू उठिरहेका छन्। हामीले धेरै गरेका छौँ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत पनि हामीले धेरै युवाहरूलाई करिबन एक वर्षको लागि 3 महिना काम दिने भन्छ। राज्यको नीति अनुसार हामीले धेरै युवाहरूलाई विशेष गरी दनियाको अनि खरबाङको के अरे दनिया अनि जिमी अनि सकन्यार अनि सिमलचौर को युवाहरूलाई चाहिँ हामीले यो कार्यक्रममा सहभागी गराएर उहाँहरूलाई चाहिँ आय आर्जनतर्फ पनि गराइरहेका छौँ, कार्यक्रमहरू जोडिरहेका छौँ। यस्ता धेरै विषयवस्तु छन् जसले हामीले चाहिँ 2 नम्बर एउटा सानो गाउँपालिकामा हाम्रो कार्यपालिकाको छलफलमा चाहिँ सधैँ 2 नम्बर विकास भएको छ, सधैँ 2 नम्बर चाहिँ अगाडि छ, 2 नम्बरलाई केही त्यस्तो हामीलाई जस्तो समस्या छैन भनेर अलि ठुला वडाहरू र अलि माथि भएका वडाहरू 3, 4, 8 यस्तो वडाहरूले चाहिँ हामीलाई अलि 2 नम्बरमा त धेरै विकास भएको छ भनेर पनि भन्नुहुन्छ। तर उहाँहरूको नजरमा विकास भए पनि तर हाम्रो नजरमा चाहिँ अझै गर्न बाँकी छ, अझै धेरै गर्न बाँकी छ। यो 2 नम्बरलाई हामीले नमुना वडा र नमुना गाउँको रूपमा विकास गर्नको लागि हामीले धेरै कुरा गर्नुपर्नेछ। त्यसको लागि हामी फेरि पनि कार्यक्रम बनाइरहेका छौँ र हामीले हिजो दुईवटै घोषणापत्रहरूलाई मध्यनजर गरेर फेरि पनि हामी अहिले भएका कामहरू जति हामीले प्रतिबद्धता गरेका कामहरू 70 एराउन्डमा हाम्रा कामहरू सम्पन्न भएका छन्, बाँकी कामहरूलाई चाहिँ हामी मिलाएर सम्पन्न गर्ने हामी योजना बनाइरहेका छौँ।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
रेडियो सारथी र कमलजीलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
श्रोता, उहाँ हुनुहुन्थ्यो बडिगाड गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ढाल प्रसाद शेरचन। रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँग बडिगाड 2मा भइरहेका विभिन्न विकाससँगै हुन गइरहेका विकासको बारेमा जानकारी गराउनुहुँदै यिनै कुराकानी गर्दा गर्दै अब भने हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590मा सम्पर्क गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएकोमा तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिको 12औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी अनिस पाठकसँगै म कार्यक्रम प्रस्तुता तिलक मगर पनि बिदा हुन्छु। नमस्ते।